जब हम बाइबल पढ़ते हैं, बाइबल में ईसा अलैहिस्सलाम खुद कहते हैं, इसका जिक्र है गॉस्पेल ऑफ जॉन में चैप्टर नंबर 14 वर्स नंबर 28 में, चैप्टर नंबर 14 वर्स नंबर 28 में ईसा अलैहिस्सलाम कहते हैं, my father is greater than I, मेरे पिता मुझसे महान है। Gospel of John chapter number 10 verse number 29, my father is greater than all, मेरे पिता सबसे महान है।
मसीह सलाम अनि सबैलाई फेरि पनि जय मसीह। प्रिय मित्रहरू, फेरि पनि तपाईँहरूको समक्षमा हामी अर्को एपिसोड लिएर आएको छौँ र विशेष तपाईँहरूले थम्बनेलमा देखिसक्नुभएछ कि जुन आजको टपिक छ, येशू ख्रीष्टले भन्नुभएको थियो कि यूहन्ना 14:28 Father is greater than I। अनि यस पङ्क्तिमा, यस अध्यायमा धेरै व्यक्तिहरूले, अइसाई व्यक्तिहरूले, साथै डाक्टर जाकिर नायकले पनि धेरै प्रश्नहरू गरेका छन्। उनीहरूको अवधारणा के छ भने येशू ख्रीष्टले चाहिँ पिता चाहिँ मभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ भन्नुभएको छ। यसै कारण येशू ख्रीष्ट परमेश्वर होइन, पिता चाहिँ महान हुनुहुन्छ अनि पिता नै परमेश्वर हुनुहुन्छ भन्ने उनीहरूको अवधारणा छ। साथै डाक्टर जाकिर नायक मात्रै नभएर नेपालको पनि जाकिर नायकहरू छन् नेपालमा, जसले वेद र बाइबलमा पनि यहाँनिर म र मेरा पिता एकै हुन्, यानि 129 पेजको अध्याय 10मा पनि यही कुराहरू लेखेको छ कि पिताले चाहिँ मभन्दा मेरा पिता महान हुनुहुन्छ अनि येशू ख्रीष्ट परमेश्वर होइन भन्ने यहाँको जो नेपालका जाकिर नायकहरू सुरेन्द्र गौतम अनि नवराज पनेरू यी व्यक्तिहरूले पनि प्रश्न गरेको छ। र विशेष दर्शकवृन्द, तपाईँले यस भिडियो मार्फत तपाईँले आफ्नो प्रश्नको उत्तर पाउनुभयो भने यस भिडियोलाई ती व्यक्तिहरू कहाँ पुग्नमा सहायता हामीलाई गर्नुहोस्। र विशेष यही प्रश्नलाई जेहोवा विटनेस, यहोवा साक्षी जो जेहोवा विटनेस छ, उनीहरूले पनि यस पङ्क्तिलाई कोट गर्ने गर्छ कि हेर, पिता चाहिँ पुत्रभन्दा महान हुनुहुन्छ, त्यसैले हामीले we should worship father भनेर उनीहरूले धेरै यस पङ्क्तिलाई कोट गर्ने गर्छ र यो अवधारणा छ। र विशेष आज हामी बाइबलले किन येशू ख्रीष्टले चाहिँ पिता चाहिँ मभन्दा महान हुनुहुन्छ भन्ने कुरा किन येशू ख्रीष्टले भन्नुभयो भन्ने हामी विषयमा हेर्नेछौँ। पिता चाहिँ येशू ख्रीष्टभन्दा साँच्चै महान हुनुहुन्छ। उहाँ by office, not in nature, but not in nature. उहाँ चाहिँ अफिसमा चाहिँ येशू ख्रीष्टभन्दा पिता चाहिँ महान हुनुहुन्छ, तर पोजिसनमा चाहिँ होइन, पोजिसनमा उहाँ ठुलो हुनुहुन्छ, अफिसमा उहाँ ठुलो हुनुहुन्छ, तर नेचरमा चाहिँ पिता, पुत्र र पवित्र आत्मा एकै हुनुहुन्छ। हामीले ट्रिनिटीको योभन्दा अगाडिको भिडियोमा नै हेर्थ्यौँ कि पिता, पुत्र र पवित्र आत्मा उहाँहरू को इक्वल, को इटर्नल हुनुहुन्छ, उहाँ बराबर हुनुहुन्छ। येशू ख्रीष्ट र पिता चाहिँ बराबर हुनुहुन्छ कुन कुरामा भन्दाखेरि चाहिँ इन एसेन्स यानि तत्त्वमा, स्वभावमा र विशेषतामा उनीहरू पिता र पुत्र बराबर हुनुहुन्छ। इन एसेन्स, तत्त्वमा, स्वभावमा र विशेषतामा। अब येशू ख्रीष्टले चाहिँ कुन कुरामा चाहिँ पिता चाहिँ मभन्दा महान हुनुहुन्छ भन्नुभएको भन्दाखेरि चाहिँ पोजिसनमा येशू ख्रीष्टले चाहिँ पिता चाहिँ मभन्दा महान हुनुहुन्छ, रोलमा चाहिँ उहाँ मभन्दा महान हुनुहुन्छ अनि फङ्सनमा चाहिँ मभन्दा उहाँ महान हुनुहुन्छ। अब यो हामी यसलाई बुझ्न जरुरी छ। गड हेडमा जुन चाहिँ हामी ट्रिनिटी भन्छौँ, गड हेडमा चाहिँ पिता, पुत्र र पवित्र आत्मा इक्वल हुनुहुन्छ, बराबर हुनुहुन्छ। तर अब यहाँ जुन चाहिँ रिलेसन छ एउटा पिता र पुत्रको रिलेसन, अनि त्यही पिता र पुत्रको रिलेसनमा चाहिँ Jesus is subject to father who is superior हुनुहुन्छ। पिता र पुत्रमा है जुन रिलेसन छ त्यस रिलेसनमा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि पिताको है सब्जेक्टमा Jesus is subject to father, यानि सबमिसन गरिरहनुहुन्छ कि पिता चाहिँ मभन्दा रोलमा, फङ्सनमा अनि उहाँ पोजिसनमा चाहिँ मभन्दा उहाँ ठुलो हुनुहुन्छ, जो पिता चाहिँ सुपरियर हुनुहुन्छ भने। जस्तै उदाहरणको लागि म र मेरो शारीरिक पिता जो संसारिक पिता हुनुहुन्छ, हामी कुन कुरामा समानता छौँ भन्दाखेरि चाहिँ उहाँ पनि एउटा ह्युमन बिङ हुनुहुन्छ, म पनि ह्युमन बिङ छु। मैले अगाडिको भिडियोमा भन्दै थिएँ, बिङनेस अनि वाटनेसमा चाहिँ हामी एउटै छौँ, पिता म हामी मानव हुन् अनि हामी समानता छौँ। तर अब पिता चाहिँ मभन्दा पदमा उहाँ ठुलो हुनुहुन्छ, पोजिसनमा उहाँ मभन्दा ठुलो हुनुहुन्छ, यसैले पिता चाहिँ मभन्दा ठुलो हुनुहुन्छ। अर्को उदाहरण दिन चाहन्छु, राजा र प्रजा। राजा र प्रजा बिङनेस अनि वाटनेसमा एउटै हुन् तत्त्वमा। राजा पनि मनुष्य हुन्, प्रजा पनि मनुष्य हुन्। तर अब राजा चाहिँ मनुष्यभन्दा कुन कुरामा चाहिँ ठुलो छ भन्दाखेरि चाहिँ उहाँको ओहदामा, पदमा र पोजिसनमा है, फङ्सनमा चाहिँ के हुन्छ, राजा चाहिँ ठुलो छ, को भन्दा? प्रजाभन्दा। तर बिगनेस अनि तत्त्वमा चाहिँ उनीहरू एउटै छ, दुवैजना मनुष्य हुन्। यहाँ चाहिँ येशू ख्रीष्टले पनि त्यही भन्नुभएको, उहाँहरू तत्त्वमा, विशेषतामा, नेचरमा, एसेन्समा है, उहाँको स्वभावमा, तत्त्वमा उहाँहरू बराबर हुनुहुन्छ। तर जब यहाँनिर पिता र पुत्रको जुन रिलेसन आउँछ, कार्य आउँछ, अफिस आउँछ, जुन फङ्सन आउँछ, त्यसमा चाहिँ पिता चाहिँ मभन्दा महान हुन् भन्नुभएको। अब येशू ख्रीष्टले धेरै व्यक्तिहरूले कोट गर्छ यूहन्ना 10:28 चाहिँ येशूले भन्नुभयो पिता चाहिँ मभन्दा महान छन्। तर येशू ख्रीष्टले त्यही यूहन्ना 10:30 पनि भन्नुभएको छ कि म र मेरा पिता चाहिँ एकै हुन्, हामी चाहिँ को इक्वल को इटर्नल, हामी बराबर छौँ। यूहन्ना 10:30 भन्नुभएको छ हामी बराबर हौँ। साथै हामीले यूहन्ना 14:12 हामीले त्यही पङ्क्तिमा हेर्छौँ भने यूहन्ना 14:12 तपाईँले हेर्नुहुन्छ भने कि तिमीहरूले मलाई विश्वास गरेको छौ र मभन्दा पनि ठुलो काम गर्नेछौ। नेपालीमा ठुलो र महान शब्द युज गरेको छ, बट इन इङ्ग्लिस अनि युनानी शब्दमा एउटै शब्द छ। यूहन्ना 14:12 तपाईँले हेर्नुहोस् कि तिमीहरूलाई मलाई विश्वास गर्नेछौ र विश्वास गरेको कारण तिमीहरूले मभन्दा पनि ठुलो काम गर्नेछौ, ग्रेटर काम गर्नेछौ। अब यहाँ चाहिँ येशू ख्रीष्टले मभन्दा पनि तिमीहरूले एकदम महान काम गर्नेछौ है। यहाँ चाहिँ क्वालिटीको कुरा गर्नुभएको छ नि येशू ख्रीष्टले, यहाँ चाहिँ क्वान्टिटीको कुरा गर्नुहुँदैछ। येशू ख्रीष्टले जति पनि काम गर्नुभयो त्योभन्दा बढी काम चाहिँ कसले गर्नेछन्? चेलाहरूले क्वान्टिटीको रूपमा गर्नेछन्। त्यही जुन चाहिँ शब्द छ यूहन्ना 14:12 साथै मत्ती 11:11 पनि येशू ख्रीष्टले भन्नुभयो कि यी मानिसहरू सबै मानिसहरूभन्दा चाहिँ यूहन्ना चाहिँ सबैभन्दा ग्रेटर छन्। अब यहाँ पनि ग्रेटर भन्नु खोजेको चाहिँ सबैभन्दा चाहिँ महान चाहिँ यूहन्ना छन् भन्नु खोजेको होइन, क्वालिटीमा होइन, तत्त्वमा उनीहरू सबै मानिस हुन्, बराबर छन्, समानता छन्। तर जुन अब रोलमा, फङ्सनमा चाहिँ यूहन्ना चाहिँ के छन्, उनीहरूभन्दा ग्रेटर यानि उनीहरूभन्दा ठुलो छ भन्ने शब्द यूहन्ना 14:12, यूहन्ना 14:28 र मत्ती 11:11 जुन शब्द ग्रेटर शब्द युज गरेको छ, युनानीमा मिजन भनिन्छ। अनि त्यो शब्द चाहिँ पोजिसनको कुरा गरेको छ, त्यहाँनिर क्वालिटीको कुरा गरेको छैन। अनि हामीलाई यो कुरा एकदमै बुझ्न जरुरी छ। गडहेडमा पिता, पुत्र, पवित्र आत्मा इक्वल हुनुहुन्छ। येशू ख्रीष्ट पनि सर्वज्ञानी, सर्वज्ञ र सर्वशक्तिमान हुनुहुन्छ। यूहन्ना तपाईँले 14:14 हेर्नुहुन्छ भने येशू ख्रीष्टले के भन्नुभयो त्यही पङ्क्तिको अलिक अगाडि 14:14 तिमीहरूले मेरो नाममा जे पनि माग्नेछ र म चाहिँ त्यो गर्नेछु। मेरो नाममा तिमीहरूले प्रार्थना गर्नेछौ, माग्नेछौ र म गर्नेछु। किनभने जिजस ह्याज that ability है, येशूमा त्यो क्षमता हुनुहुन्छ, किन उहाँ परमेश्वर हुनुहुन्छ। त्यही कारण येशूले चाहिँ मेरो नाममा अनि म चाहिँ गर्नेछु भन्नुभएको छ। अनि त्यही भर्समा तपाईँले हेर्नुहुन्छ भर्स 14:23 हामी भन्ने शब्द युज गरेको छ, यानि पिता र हामी, म चाहिँ, हामी चाहिँ त्यस व्यक्तिसँग के गर्नेछौँ, बास गर्नेछौँ भन्ने छ। भर्स 10 तपाईँले हेर्नुहुन्छ कि पिता चाहिँ ममा र चाहिँ म चाहिँ पितामा, त्यहाँ पनि को इक्वल को इटर्नल गरेको कुरा गर्नुभएको छ। उहाँ समानता हुनुहुन्छ एसेन्समा, नेचरमा र क्यारेक्टरमा, विशेषतामा स्वभावमा र तत्त्वमा उहाँहरू बराबर हुनुहुन्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले वास्तवमा भन्नु खोजेको चाहिँ पिता चाहिँ त्यो रिलेसनमा, पिता र पुत्रको रिलेसनमा है, पिता चाहिँ सुपेरियर हुनुहुन्छ अनि Jesus is subject to his father होइन, his father. अनि त्यस रिलेसनमा त्यस पिता रोलमा मभन्दा महान हुनुहुन्छ, फङ्सनमा मभन्दा महान हुनुहुन्छ, पोजिसनमा मभन्दा उहाँ महान हुनुहुन्छ भन्ने त्यस सन्दर्भ। विशेष दर्शकवृन्द, हामीले केवल एउटा पङ्क्तिलाई लिएर हामी त्यसमा अड्किरहने होइनौँ, हामीले बाइबलको अरू पङ्क्तिलाई पनि हेर्न जरुरी छ, किनभने बाइबल इन्टरप्रेट बाइबल भन्छ। र विशेष म आशा राख्छु तपाईँहरूले तपाईँहरूको प्रश्नको उत्तर पाइसक्नु भएको छ र विशेष यसलाई सेयर गर्नमा र नेपालका डाक्टर जाकिर नायकहरू कहाँ पुग्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको कमेन्ट, तपाईँको टिप्पणी तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हुन्छ दर्शकवृन्द, फेरि पनि हामी अर्को एपिसोडमा आउनेछौँ। तबसम्म बिदा दिनुहोस्। जय मसीह।